आज इन्द्र जात्रा देशभर हर्षोल्लासका साथ मनाइँदै। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेलाई गर्यो निलम्बन। सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी। सन्दीपमाथि लागेको आरोपबारे आइसिसीको पनि चासो। 10 दिनभित्र बाल कर तिर्न सेना र प्रहरीलाई काठमाडौँ महानगरपालिकाको पत्र। ऋषि कटेलप्रति प्रचण्डको आक्रोश, कम्युनिस्ट आन्दोलनलाई फुटाउनुपर्छ भनेर अदालतमा जाने तपाईँ नै होइन। कङ्ग्रेसलाई राम राम भन्ने अवस्था आइसकेको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। कोरोना संक्रमण भएपछि अपूर्व क्षितिजलाई तारेकमा छाडियो। नेपालमा थप 2वटा पेट्रोलियम पाइपलाइन निर्माण गर्न सरकारको सैद्धान्तिक स्वीकृति। पोखरा महानगरपालिकाले चलायो महेन्द्र पुलमा रहेको 2वटा भवनमा डोजर। डेङ्गुको संक्रमण बढेसँगै बजारमा सिटामोल अभाव। 4867 विद्यालयमध्ये कास्कीको बिन्दवासिनी मावि सर्वोत्कृष्ट। माओवादी जिल्ला इन्चार्जले भने चुनाव लड्न मसँग पैसा छैन, मलाई उम्मेद्वार सिफारिस नगर्नु, अहिलेको चुनाव ठेकेदारको हातमा गएको भन्दै यो प्रणाली नसचिएसम्म उम्मेद्वार नबन्ने घोषणा। पाकिस्तानका आसिफ अलीले अफगान बलरलाई ब्याटले प्रहार गर्न खोजेपछि हङ्गामा, सामाजिक सञ्जालमा चर्को आलोचना। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज किन झर्छ कपाल, यसका कारणहरू के के हुन् र यसबाट बच्ने उपाय के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 24 गते शुक्रबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 9 तारिक। आज इन्द्र जात्रा पर्व साथै अनन्त चतुर्दशी सँगै पूर्णिमा व्रत बस्ने दिन। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। तपाईँमा सही सूचना प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको इन्द्र जात्रा पर्वको प्रसङ्गबाट। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजासहितको लिङ्गो ठडाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने चलन छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्र जात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा नजर गर्ने परम्परा छ। इन्द्र जात्राको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेलाई निलम्बन गरेको छ। उनी विरुद्ध एक किशोरीले बलात्कारको उजुरी दिएकी थिइन् र बिहिबार जिल्ला अदालत काठमाडौँले सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लका अनुसार बिहिबार बसेको क्यानको कार्य सम्पादन समितिको बैठकले सन्दीपलाई राष्ट्रिय टिमबाट निलम्बन गर्ने निर्णय गरेको हो। अदालतले पक्राउ पुर्जी जारी गरिसकेका कारण उनलाई निलम्बन गरेको मल्लले बताउनु भएको छ। कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने उप जबरजस्ती करणी कसुरमा मिति 2079 भाद्र 23 गते प्रहरी वृत्त गौशालामा जाहेरी परेको र निज उप थप अनुसन्धान गर्नका लागि सम्मानित काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी भएको अवस्थामा नेपाल क्रिकेट सङ्घको कार्य सम्पादन समितिको निर्णय अनुसार सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टिमबाट निलम्बन गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। लामिछाने विरुद्ध एक नाबालिग किशोरीले बलात्कारको जाहेरी दिएकी थिइन्। यसबारे अनुसन्धानका लागि लामिछानेलाई पक्राउ गर्न प्रहरीले अदालतसँग अनुमति मागेको थियो। अदालतले पक्राउ अनुमति दिएको प्रहरी उच्च स्रोतले बताएको छ। अब प्रहरीले उनलाई कुनै पनि बेला पक्राउ गर्न सक्छ। लामिछाने हाल देश बाहिर छन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार उनले आफ्नो संलग्नता अस्वीकार गर्दै कानुनी सहायताका लागि अनुरोध गरेका छन्।
यता नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेमाथि लागेको बलात्कारको आरोपबारे अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले चासो देखाएको छ। लामिछाने विरुद्ध एक किशोरीले बलात्कारको जाहेरी दिएकी थिइन्। नेपाली क्रिकेट टिम केन्या भ्रमणमा जानु अघिल्लो रात 5 भदौमा सन्दीपले आफूलाई काठमाडौँको एक होटलमा लगेर बलात्कार गरेको पीडित किशोरीको जाहेरीमा उल्लेख छ। क्रिकेट सङ्घका सचिव प्रशान्त विक्रम मल्लका अनुसार यो जाहेरीबारे सन्दीपसँग कुराकानी भएको थियो। उनले जाहेरी परेको थाहा पाएको तर आफ्नो संलग्नता अस्वीकार गरेका छन्। कानुनी उपचारका लागि सन्दीपले सहयोग मागेको भन्दै क्यान सचिव मल्लले भन्नुभयो,
जो राति चाहिँ अब क्यानले भनौँ न, मैले नै सन्दीपलाई सम्पर्क गरेँ, तिम्रो विरुद्ध चाहिँ यसरी केस फाइल भएको छ, एउटा युवतीले यसरी रेप केसमा चाहिँ जाहेरी दिएको छ, तिमीलाई थाहा छ भन्दा मैले थाहा पाएको छु भन्ने किसिमको कुरा गर्यो। अनि के हो त तिम्रो भनाइ यसमा भन्दा होइन मेरो त्यस्तो केही पनि इन्भल्भमेन्ट होइन भन्ने किसिमको उसले कुरा गर्यो। अनि मुद्दा त परिसक्यो नि त तिमी विरुद्ध भन्दा उसले क्यानले चाहिँ मलाई हेल्प गरिदिनु पर्यो भनेर, मैले कस्तो किसिमको हेल्प भन्दा उसले चाहिँ कानुनी उपचारमा चाहिँ सहयोग गरिदिनु पर्यो, राम्रो लयरहरू चाहिँ प्रोफाइलिस्ट लयरहरू चाहिँ मेरो लागि हायर गरिदिनु पर्यो भन्ने किसिमको कुरा गर्यो। अनि मैले चाहिँ उसलाई चाहिँ अब तिमी त फर्किनु पर्ने होला भन्दा म चाहिँ यो सिपिएल भ्याएरै फर्किन्छु भन्ने किसिमको चाहिँ यति चाहिँ संवाद चाहिँ भएको हिजो। हुन होइन, मैले सोधेँ तिम्रो यो चार्जेस छ, एलिगेसन छ होइन, के छ टिमको प्रतिक्रिया के छ भन्दाखेरि होइन टिमले थाहा पाएको छ तर उनीहरूले त्यस्तो केही पनि प्रब्लम छैन यहाँ खेल्नलाई भन्ने किसिमको चाहिँ उसले चाहिँ कुरा गर्यो होइन। त्यति हो। अब छैन अहिलेसम्म हामीलाई त्यस्तो अफिसियल्ली केही पनि छैन नेपाल प्रहरीबाट राखेको छ। आइसिसीको टप अथोरिटीबाट चाहिँ मलाई बारम्बार चाहिँ आइरहेको छ के भएको भनेर, मैले चाहिँ सबै ब्रिफ चाहिँ गरिदिइसकेको छु आइसिसीलाई सन्दीपको।
काठमाडौँ महानगरपालिकाले नेपाली सेना र नेपाल प्रहरी लगायतका निकायलाई 10 दिनभित्र बाल कर बुझाउन आग्रह गरेको छ। नेपाली सेना र नेपाल प्रहरीले आफ्ना क्षेत्रभित्र बालमा लगाई बाल आम्दानी गरेको देखिएको भन्दै महानगरपालिकाले त्यस बापतको बाल कर बुझाउन आग्रह गरेको हो। महानगरपालिकाको राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले पत्र लेखी पटक पटक ताखेता गर्दा पनि हालसम्म बाल कर नबुझाएको भन्दै 10 दिनभित्र सम्बन्धित वडा कार्यालयमा बाल कर बुझाउन अनुरोध गरेको छ। अन्यथा महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी सरकारी बाँकी सरह असुल उपर गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने पत्रमा उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विरुद्धमा मुद्दा हालेर पार्टी फुटाइदिएको भन्दै नेकपाका अध्यक्ष ऋषि कटेलप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहिबार शहीद सुरेश वाग्ले बासु स्मृति प्रतिष्ठान नेपालले काठमाडौँमा आयोजना गरेको 24औं शहीद सुरेश वाग्ले बासु र भीमसेन पोखरेल बैरागी स्मृति दिवस तथा स्मृति ग्रन्थ सार्वजनिकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले असन्तुष्टि व्यक्त गर्नुभएको हो। अध्यक्ष दाहालभन्दा अगाडि मन्तव्य राख्नुभएका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलले नेपाली कंग्रेससँग भाग मागेर उत्पीडित वर्ग र समुदायको मुक्ति नहुने टिप्पणी गर्नुभएको थियो। सोही टिप्पणीको जवाब दिँदै अध्यक्ष दाहालले कम्युनिस्ट आन्दोलनलाई एक बनाउँदा फुटाउनका लागि अदालत गएको भन्दै कटेलप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले नेपाली कंग्रेसले जनताको बीचमा जान पनि अंश बण्डा गरिरहेको भन्दै चिन्ता प्रकट गर्नुभएको छ। बिहिबार काठमाडौँमा भएको बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा स्मृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो चिन्ता प्रकट गर्नुभएको हो। उहाँले नेपाली कंग्रेसको अहिलेको अवस्थालाई हेर्दा राम राम भन्नु सिवाय अरू नरहेको उल्लेख गर्नुभयो। उहाँले बीपीका राजनीतिक चिन्तनहरू अध्ययन गर्ने फुर्सद कुनै राजनीतिक कार्यकर्ता र नेताहरूलाई नरहेको भन्दै टिकट किनेर पार्टीमा प्रवेश गर्ने गरेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले कंग्रेस पार्टीमा रहेर पसिना बगाउनेहरूको भन्दा पैसा दिएर टिकट किन्नेहरूको मूल्याङ्कन बढी हुने गरेको बताउनुभयो। उहाँले समानुपातिकबाट सांसद बन्नका लागि टिकट बिक्रीको चलखेल हुने गरेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले स्थानीय निर्वाचनमा वडा र पालिकाहरूमा टिकट बिक्री भएको दावी गर्दै पार्टीमा विधि र आदर्शको पालना र सम्मान हुन छाडेको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले कंग्रेसीको पुर्खालाई बिर्सिएर अहिले जनता समक्ष जान अरू पार्टीसँग मिलेर अंशबण्ड गर्नु लज्जाको विषय भएको बताउनुभयो। नेवा समुदायको भावनामा आँच पुर्याएको अभियोग लागेका कमेडियन अपूर्व क्षिति सिंहलाई कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना पुष्टि भएपछि उनलाई उपचारका लागि भन्दै तारेकमा रिहा गरिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख गङ्गा पौडेलका अनुसार उपचार गर्न भन्दै पछि उपस्थित हुने गरी उनलाई रिहा गरिएको छ। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा राखिएका अपूर्व बिरामी भएपछि प्रहरीले गत मङ्गलबार उपचारका लागि वीर अस्पताल भर्ना गरेको थियो। बुधबार मात्रै अपूर्वलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिएको थियो। अपूर्वलाई प्रहरीले 12 भदौमा पक्राउ गरेर थुनामा राखेको थियो।
सरकारले थप दुईवटा पेट्रोलियम पाइपलाइन निर्माणका लागि सैद्धान्तिक स्वीकृति दिएको छ। भारतको सिलगढीदेखि झापाको चारआली र बाराको अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन बनाउन सरकारले सैद्धान्तिक स्वीकृति दिएको हो। अम्लेखगञ्जदेखि लोथरसम्मको पाइपलाइन 62 किलोमिटर लामो हुनेछ भने भारतको सिलगढीदेखि झापाको चारआलीसम्मको पाइपलाइन 50 किलोमिटर लामो हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। हाल भारतको मोतिहारीदेखि अम्लेखगञ्जसम्म 69 किलोमिटर पाइपलाइन सञ्चालनमा छ। सो पाइपलाइन अब लोथरसम्म आइपुग्नेछ। त्यस्तै सिलगढीदेखि चारआलीसम्मको पाइपलाइन विस्तार दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हुनेछ। पूर्व क्षेत्रको पेट्रोलियम वितरणमा यो पाइपलाइन महत्त्वपूर्ण हुने नेपाल आयल निगमले दावी गरेको छ। तर विद्युतीय खपत बढिरहेको र नेपाल आयल निगम वित्तीय रूपमा सङ्कटमा रहेका बेला महँगो पूर्वाधारमा लगानी गर्नु उपयुक्त नरहेको जानकारहरू बताउँछन्। पोखरा महानगरपालिकाले आफ्नो स्वामित्वमा रहेका दुईवटा भवनमा डोजर चलाएको छ। पोखरा 9 महेन्द्रपुल स्थित महानगरका भवन भत्काउन डोजर चलाइएको हो। महानगर प्रमुख धनराज आचार्य, वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानी सहित नगर प्रहरी सहितको टोलीले भवनको सटर भत्काएको हो। महेन्द्र पुलबाट रानीपौवा जाने सडकको वरिपरि रहेका सार्वजनिक पुस्तकालय र आर्ट ग्यालरी रहेका दुई तलाका भवन भत्काएर सार्वजनिक पार्क बनाउने महानगरको योजना छ। महानगरले दिउँसो ट्राफिक जाम हुने भएकाले रातको समयमा भवन भत्काएर खाली गर्ने काम जारी रहने जनाएको छ। महानगरका यी दुई भवन 40 वर्षअघि निर्माण गरिएका हुन्। भवनका तला तलामा 30 सटर महानगरले भाडामा लगाए पनि नियमित भाडा नउठेको र बिचौलियाले फाइदा लिएको महानगरको भनाइ छ। भाडामा लगाइएका सटरहरूलाई हट्न महानगरले 7 दिनको दुई पटक र पुनः 35 दिने सूचना दिएर आग्रह गरेको थियो। सूचनाको म्याद सकिएको भोलिपल्ट डोजर चलाउन सुरु गरिएको हो। नक्कली कागज बनाएर लाइसेन्सका लागि अरूको ट्रायल दिएको आरोपमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुलीको दुधौली घर भई काठमाडौँको चाबाइल बस्ने मनिष श्रेष्ठ, तिनकुने बस्ने मनिष लामिछाने, भक्तपुर बस्ने टुल्कु सी तामाङ, त्यस्तै भक्तपुरको टुकुन्जे बस्दै आएका कालीकोटका इन्द्रबहादुर साई, गोर्खाका राजकुमार सिमललाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई लिखत सम्बन्धी कसुरमा पक्राउ गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार उनीहरूले भक्तपुरको राधे राधे स्थित इजी वे ट्रायल सेन्टरमा नक्कली नागरिकता र नक्कली प्रवेशपत्र बनाएर अन्य व्यक्तिहरूको ट्रायल दिने गरेका थिए। उनीहरूको साथबाट नक्कली नागरिकता, पासपोर्ट, प्रवेशपत्रहरू, विभिन्न रसिद, नक्कली नागरिकता बनाउन प्रयोग गरिने कागजात र मोबाइल बरामद गरिएको प्रहरीले जनाएको छ। नेपाल चलचित्र सङ्घले सोमबारदेखि देशभरका सिनेमा हल बन्द गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको सङ्घको कार्यसमिति बैठकले यस्तो निर्णय गरेको महासचिव नरेन्द्र महर्जनले जानकारी दिनुभयो। साङ्केतिक विरोध स्वरूप हल बन्द गर्ने निर्णय गरिएको जनाइएको छ। चलचित्र निर्माता सङ्घले शुक्रबार मात्रै फिल्म प्रदर्शन गर्ने निर्णय गरेपछि चलचित्र सङ्घले यस्तो निर्णय गरेको हो। कार्यसमिति बैठकले चरणबद्ध आन्दोलनका कार्यक्रम पनि घोषणा गरेको छ। कार्यसमिति बैठकपछि जारी विज्ञप्तिमा संस्थाका सदस्यहरूको मानमर्दन हुने गरी गलत आरोप लगाइएको प्रति साङ्केतिक विरोधको कार्यक्रम घोषणा गरिएको जनाएको छ। सोही कुराको विरोध गर्दै भदौ 27 गते सोमबार हल बन्द गर्ने निर्णय गरिएको उल्लेख छ। फिल्म सेन्सर गर्दा अनावश्यक दुःख दिएको भन्दै अग्रिम बुकिङ नखोलिएको प्रष्टीकरण पनि सङ्घले दिएको छ। हाम्रा सदस्यमाथि यस प्रकारका अनर्गल आरोप, बाधा र अवरोधहरू कायम रहे अझ कडा आन्दोलनमा जाने चेतावनी दिन्छौँ, विज्ञप्तिमा उल्लेख छ। नेकपा एमाले प्रवेश गरेका जनता समाजवादी पार्टीका प्रदेश सदस्य तथा गढहवा गाउँपालिकाका निवर्तमान अध्यक्ष बच्चुलाल केवट पुनः जनता समाजवादीमै फर्किएका छन्। उनी बुधबार मात्रै एमाले सचिव छविलाल विश्वकर्मा, नेता खिमलाल भट्टराई, ठाकुर गैरेको हातबाट टीका लगाएर पार्टीमा प्रवेश गरेका थिए। बिहिबार केवटले प्रेस विज्ञप्ति जारी गर्दै पार्टीभित्रको असन्तुष्टिले एमालेमा गएको तर आफ्नो गल्ती स्वीकार गर्दै जसपामै फर्किएको जनाएका छन्। उनले विज्ञप्तिमा लेखेका छन्, पार्टीको कार्यकर्ता र नेतृत्वको माया देखेर पुनः पुरानै घरमा फर्किएको छु। उनले आफूले गलत निर्णय गरेको र यसबाट कार्यकर्ता र शुभचिन्तकमा पर्न गएको असरको लागि माफी समेत मागेका छन्। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा रुकुम पश्चिमबाट सर्वसम्मत रूपमा प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा सिफारिस हुनुभएको छ। नेकपा माओवादी केन्द्रको जिल्ला समितिको बैठकले प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा शर्मालाई सर्वसम्मत सिफारिस गरिएको जिल्ला अध्यक्ष सचिन रोक्काले जानकारी दिनुभयो। अबदेखि लोकसेवा आयोगले लिने प्रथम चरणको परीक्षामा प्राप्त गरेको अङ्कको 50% मात्रै अन्तिम चरणमा जोडिने भएको छ। लोकसेवा आयोगले आर्थिक वर्ष 2079-80 देखि हुने विज्ञापनमा लिखित परीक्षाको प्रथम चरण प्रथम पत्रमा उम्मेद्वारले प्राप्त गरेको कुल अङ्कको 50% अङ्कभार मात्रै अर्को चरणमा जोड्ने निर्णय गरेको हो। 13 भदौ 2079 बसेको आयोगको बैठकले उक्त निर्णय गरेको हो।
शाखा अधिकृत, नायब सुब्बा र खरिदार वा सोसरहका पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको नम्बरको 50% अन्तिम चरणको योग्यता क्रममा गणना गरिने आयोगका प्रवक्ता तोया नारायण सुवेदीले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपालका केन्द्रीय अध्यक्ष कमल थापाले प्रतिनिधि सभाको निर्वाचनमा आफू अन्तिम पटक जित्न चाहेको बताउनु भएको छ। मकवानपुरको हेटौँडामा भएको कार्यकर्ता भेटघाटमा थापाले आउँदो मङ्सिर 4 गते हुने निर्वाचन आफ्नो जीवनको अन्तिम निर्वाचन हुने बताउनुभयो। पशुपति क्षेत्रमा रहेका अव्यवस्थित संरचना हटाउन काठमाडौँ महानगरपालिकाले पहल थालेको छ। काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै अव्यवस्थित संरचना तत्काल हटाउन आग्रह गरेको थियो, तर अटेर गरेको भन्दै अव्यवस्थित संरचना हटाउन थालिएको महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतले जानकारी दिनुभयो। पटक पटक आग्रह गर्दा समेत पसल तथा व्यवसायीहरूले नमानेपछि आफै फिल्डमा उत्रिनु परेको सङ्गतले बताउनुभयो। कुमारी आमा निहारिका राजपूत प्रकरणका आरोपित शिवराज श्रेष्ठ उच्च अदालत जनकपुरमा हाजिर भएका छन्। केही दिन अगाडि उच्च अदालतले निहारिकाले जन्माएकी बच्चा र बलात्कार आरोपित श्रेष्ठको डिएनए परीक्षणको आदेश दिएको थियो। डिएनए परीक्षणका लागि श्रेष्ठ उच्च अदालत जनकपुरमा हाजिर भएको बुझिएको छ। उच्च अदालत जनकपुरकी सूचना अधिकारी नूतन झाले श्रेष्ठ हाजिर भएको पुष्टि गर्नुभएको छ। उहाँले भन्नुभयो, उच्च सरकारी वकिल कार्यालय मार्फत डिएनए परीक्षण हुन्छ, त्यसका लागि श्रेष्ठलाई उच्च सरकारी वकिलको कार्यालय पठाइएको छ। काठमाडौँ लगायत मुख्य सहरी क्षेत्रमा अहिले डेङ्गुको सङ्क्रमण तीव्र रूपमा बढ्दो छ। काठमाडौँका धेरैजसो अस्पताल डेङ्गुको बिरामीले भरिन थालेका छन्। डेङ्गु विरुद्धको खास उपचार र औषधि नभएकाले लक्षण अनुरूप औषधि दिइने गरिएको छ। खास गरी डेङ्गुको सङ्क्रमणमा उच्च ज्वरो आउने भएकाले प्यारासिटामोल खान दिइन्छ। अहिले डेङ्गुको सङ्क्रमण बढेसँगै बजारमा प्यारासिटामोलको माग उच्च छ। यद्यपि धेरैजसो ठाउँमा प्यारासिटामोलको अभाव हुन थालेको देखिन्छ। डेङ्गु र भाइरल ज्वरोको बिरामी बढेसँगै सिटामोलको माग अनुरूप बजारमा उपलब्ध नभएको एक औषधि वितरक स्वीकार्छन्। उनका अनुसार बजारमा सिटामोलको अत्याधिक माग छ, तर त्यसको अनुपातमा उत्पादन छैन। यद्यपि कतिपयले भने सिटामोलको कृत्रिम अभाव गराइएको गुनासो गरेका छन्। उनीहरूका अनुसार जतिबेला महामारी बढ्छ त्यतिबेला व्यवसायीले सिटामोलको अभाव गराउँछन्। सिटामोल अत्यावश्यक औषधिमा सूचीकृत छ। यसैगरी सरकारले स्वास्थ्य संस्थामा निशुल्क वितरण गर्ने औषधिको सूचीमा दोस्रो नम्बरमा छ। केही वर्षअघि सरकारले सिटामोलको प्रति ट्याब्लेट 1 रुपियाँभन्दा बढी लिन नपाउने भनेर तोकेको थियो, तर औषधि उत्पादक सङ्घले 1 रुपियाँ एमआरपी भएको सिटामोल बनाउँदा घाटा हुने भन्दै उत्पादन नगरेकाले बजारमा अभाव भएको हुन सक्ने वितरकको दाबी छ। सिटामोलको मूल्य समायोजन हुनुपर्ने भन्दै पटक पटक औषधि उत्पादक र व्यवसायीले माग गर्दै आएका छन्। प्रत्येक घरमा अनिवार्य जस्तै भइसकेको सिटामोलको मूल्य समायोजन गरेर उत्पादन क्षमता बढाउनु पर्ने औषधि व्यवसायीहरू बताउँछन्। माग अनुसार सिटामोल उत्पादन हुन नसकेको हो औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीले भन्नुभयो, तर बजारमा अभाव भएको छैन। औषधि उत्पादकको माग बमोजिम सिटामोलको मूल्य समायोजन गर्नेबारे सरकार सकारात्मक नै रहेको उहाँको भनाइ छ। यद्यपि अहिले महामारी बढिरहेको अवस्थामा नयाँ मूल्य निर्धारण गर्दा सर्वसाधारणमा मार पर्ने भएकाले कुनै कदम नचालिएको केसीको भनाइ छ। राष्ट्रिय सभा अन्तर्गत चारवटा विषयगत समितिका नवनिर्वाचित सभापतिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नवनिर्वाचित समिति सभापतिहरूलाई बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। चारवटा विषयगत समितिका सभापतिहरूको निर्वाचनका लागि चारजनाको उम्मेदवारी परेसँगै हिजै बसेको सम्बन्धित समितिको बैठकले निर्विरोध सभापति चयन गरेको थियो। जसअनुसार दिगो विकास तथा सुशासन समिति सभापतिमा प्रकाश पन्त, विधायन व्यवस्थापन समितिमा डाक्टर बेदुराम भूषाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा माया प्रसाद शर्मा र राष्ट्रिय सरकार तथा समन्वयन समिति सभापतिमा दिलकुमारी रावल थापा पार्वतीले शपथ लिनुभएको हो। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा सिफारिस हुनुभएको छ, तर उहाँ आफै भने यहाँ चुनाव नलड्ने हुनुभएको छ। 2074को चुनावमा महत काठमाडौँ 5बाट उम्मेद्वार बन्नुभएको थियो, तर वाम गठबन्धनका साझा उम्मेद्वार नेकपा एमालेका ईश्वर पोखरेल झन्डै 10,000 मतान्तरले विजयी हुनुभएको थियो। उम्मेद्वार सिफारिस भए पनि गठबन्धन गर्दा पनि एमाले अगाडि भएका कारण डाक्टर महतले काठमाडौँ 5मा उठ्ने रुचि देखाउनु भएको छैन। त्यही कारण सत्ता गठबन्धनको सिट बाँडफाँडमा पनि कङ्ग्रेसले यो क्षेत्रमा अडान लिएको छैन। पछिल्लो 24 घण्टामा 227 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4401 परीक्षणमा 227 जनामा संक्रमण पुष्टि भएको हो। 1518 PCR परीक्षणमा 137 जना र 2883 एन्टिजेन परीक्षणमा 90 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 168 जना संक्रमण मुक्त भएका छन् र कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको छ।
नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सचिव रामकुमारी झाँक्रीले जनताले ठूला सपना बाँड्ने दललाई भन्दा पनि यथार्थपरक एजेन्डा बोकेर जानेलाई पत्याउने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बिहिबार बुटोलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा पूर्व मन्त्री झाँक्रीले ठूला सपना देखाउनेलाई भन्दा जनतासँग जोडिएका वास्तविक एजेन्डा लिएर जानेलाई जनताले मत दिने बताउनुभयो। उहाँले एमाले ल्याएका पानी जहाज, रेल जस्ता हावादारी गफमा जनता नअल्मलिने बताउँदै स्थानीय माग र आवश्यकताको आधारमा स्पष्ट एजेन्डा ल्याउनेलाई जनताले मत दिने उहाँको भनाइ छ। मुलुकको हितका लागि दीर्घकालीन नीति र एजेन्डा स्थापना गर्नुपर्ने र त्यसका लागि गठबन्धन आवश्यक रहेको उहाँको भनाइ थियो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले कास्कीको बाटुले चौरमा रहेको बिन्दवासिनी मावि पहिलो नम्बरमा सूचीकृत गरेको छ। केन्द्रले कार्यसम्पादन प्राप्ताङ्कको आधारमा विद्यालयको श्रेष्ठीकरण सूची तयार गरेर उल्लेख गरेको छ। 60 जिल्लाका 4867 विद्यालयको मूल्याङ्कन गर्दा बिन्दवासिनी पहिलो नम्बरमा परेको हो। केन्द्रले विद्यालयको नतिजा विश्लेषणको क्रममा विद्यालयले प्राप्त गरेको कार्यसम्पादन प्राप्ताङ्क मेरिटका आधारमा विद्यालयको मूल्याङ्कन गरेको जनाएको छ। बिन्दवासिनी माविले 94.59 अङ्क प्राप्त गर्दै उत्तम विद्यालयको श्रेणीभित्र पर्न सफल भएको छ। धनुषामा एक व्यक्तिको लुटेको रकम खाल्टो खनेर गाडेको पाइएको छ। प्रहरीले लक्ष्मी निया गाउँपालिका 6 का 20 वर्षीय भोरोसी भनिने नरेश यादव र 23 वर्षीय सरोज दासलाई पक्राउ गरेपछि लुटपाटको रकम खाल्टोमा लुकाएको खुलेको हो। लक्ष्मी निया गाउँपालिका 4 बस्ने 75 वर्षीय रामदासले सपही स्थित मेगा ब्याङ्कबाट 75,000 झिकेर घरतर्फ जाने क्रममा यी दुवैले बुधबार लुटेको प्रहरीले जनाएको छ। रकम लुटिएको जानकारी पाएपछि खटिएको प्रहरी टोलीले खोजी गर्ने क्रममा बुधबार साँझ पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा सरोज दास र नरेश यादवले नै योजना बनाएर रकम लुटेको देखिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रमुख एसपी बसन्त रौजरले जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 100 सिट पार्टीले नपाएमा विद्रोह हुन सक्ने बताउनु भएको छ। बिहिबार जनकपुर धाममा नेपाल प्रेस युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले काङ्ग्रेसमा उम्मेद्वारका आकांक्षी नेताहरूको व्यवस्थापन गर्न 100 सिट चाहिने र त्यति सङ्ख्यामा सिट नपाएमा विद्रोह हुन सक्ने बताउनु भएको छ। बहुमत बनाउन त कम्तीमा 100 सिट त लिनु पर्यो, नत्र बहुमत कहाँबाट बन्छ? उहाँ अन्य दलहरू 100 सिट दिने पक्षमा हुनुहुन्न, 100 सिटमा हामी उठ्यौँ भने आकांक्षी नपुग्ने अवस्था छ उहाँले भन्नुभयो। तालमेल गर्दा धेरै सिट छाड्नुपर्ने र यसरी सिट छाड्दा समानुपातिक निर्वाचन पद्धतितर्फको मत घट्ने भन्दै नेता कोइरालाले त्यसै कारणले विद्रोह हुन सक्ने बताउनुभयो। विद्रोह हुन सक्छ नेपाली कंग्रेसभित्र, यो कुरालाई हामीले पटक पटक केन्द्रीय नेतृत्वको सामुन्ने राखेका छौँ। आज र भोलिभित्र उहाँहरूले केही न केही निर्णय गर्नुपर्छ। यही कारण अहिले नेपाली कंग्रेस अप्ठ्यारो अवस्थामा रहेको कोइरालाले बताउनुभयो। नेकपा माओवादी केन्द्र कपिलवस्तुका इन्चार्ज कमल चुदाली पौडेलले आफूलाई उम्मेद्वार सिफारिस नगर्न पार्टी नेताहरूलाई आग्रह गर्नुभएको छ। निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै उहाँले उम्मेद्वार भएर खर्च गर्ने आर्थिक सामर्थ्य आफूसँग नभएकाले प्रत्यक्ष र समानुपातिक कतै पनि सिफारिस नगर्न उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर आग्रह गर्नुभएको छ। कपिलवस्तु क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा प्रस्ताव हुनुभएका उहाँ आफू उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको हो। उहाँले खर्चिलो निर्वाचन प्रणालीमा परिवर्तन नभएसम्म आफू उम्मेद्वार नहुने समेत बताउनु भएको छ। यो महँगो निर्वाचन प्रणाली ठेगानमा नआउन्जेल चुनाव मेरा लागि असम्भव छ, सरी उहाँले लेख्नु भएको छ। विशुद्ध राजनीति मात्रै गर्नेले अब चुनाव जित्न सक्दैनन्, जसले करोड वा लाखौं खर्च गर्न सक्छ उनीहरूले जित्छन्। उहाँले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अबको चुनाव ठेकदार र उनीहरूको नियन्त्रणमा रहेकाले नेताले पनि जित्ने अवस्था नरहेको बताउनुभयो। समानुपातिक उम्मेद्वार चयन पनि समानुपातिकको मर्म र भावना विपरीत धनाढ्य पहुँचवाला र नेताका निकटहरू प्राथमिकतामा पर्ने परिपाटी रहेकाले यसलाई पनि परिमार्जन गर्नुपर्ने उहाँले बताउनुभयो। प्रमुख दलहरूले अर्को चुनावसम्म निर्वाचन प्रणालीमा सुधार नगरे यही प्रणाली रहे दलहरूप्रति वितृष्णा बढ्ने र स्वतन्त्रहरूको बाहुल्यता हुने उहाँको आकलन छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले देशभरका रुग्ण उद्योगहरू सञ्चालन गर्ने मोडालिटी तयार भएको बताउनु भएको छ। मन्त्रालय सम्हालेको 5 महिना अवधिमा भएका कामबारे जानकारी दिन बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री बडुले यसै वर्षदेखि बन्द रहेकाहरूमध्ये विभिन्न 7वटा उद्योग सञ्चालन गर्ने गरी अर्थ मन्त्रालयको निजीकरण इकाइमा पेश गरिएको बताउनु भएको छ। गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल ओरिएन्ट एन्ड म्याग्नेसाइट प्राली, नेपाल मेटल कम्पनी, बुटोल धागो कारखाना, विराटनगर जुट मिल र हेटौँडा कपडा उद्योग सञ्चालनका लागि विकल्प सहितको सञ्चालन मोडालिटी तयार गरिसकेको बताउनु भएको छ।
मन्त्री बडुले कार्यदलले तयार गरेको मोडालिटी मन्त्रीपरिषदबाट समेत पास भई उद्योग सञ्चालन गर्ने गरी अर्थ मन्त्रालयको निजीकरण इकाइमा पेश गरिएको बताउनुभयो। उहाँले मन्त्रालयले सम्बद्ध 17वटा सार्वजनिक सङ्घ संस्थानहरूमध्ये 7वटाको चल अचल सम्पत्ति यकिन गरी संरक्षणका लागि अभिलेखन कार्य सुरु गरेको बताउनुभयो। साताको पाँचौं कारोबार दिन बिहिबार सेयर बजारमा एकल अङ्कको सामान्य गिरावट आएको छ। बिहिबार नेप्से 2.23 अङ्कले गिरावट भएर 1937.74 अङ्कमा बन्द भएको छ। आइतबार एकल अङ्कको वृद्धिपछि सोमबारबाट घटेको नेप्से लगातार चौथो कारोबार दिन बिहिबार पनि गिरावट भएको छ। नेप्सेमा गिरावट भए पनि विकास ब्याङ्क, वित्त कम्पनी, हाइड्रो पावर, होटल तथा पर्यटन, लगानी र निर्जीवन बीमा उपसूचकमा वृद्धि भएको छ। तर ब्याङ्किङ, जीवन बीमा र अन्य लगायतको उपसूचकमा भने गिरावट भएको छ। नेप्सेमा गिरावट भए पनि कारोबार रकम भने केही सुधार भएर अर्ब आएको छ। बुधबार 82 अर्बमा सीमित भएको कारोबार रकम बिहिबार बढेको छ। बिहिबार बजारमा 34,01,762 किता सेयर किनबेच हुँदा 1 अर्ब 4 करोड 44 लाख 41 हजारको कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 8 महिना यताकै न्यून बिन्दुमा आइपुगेको छ। यसले नेपाललाई पनि राहत मिल्ने सङ्केत गर्दछ। आज 9 सेप्टेम्बरमा ब्रेन्ट कच्चा तेलको मूल्य $88 प्रति ब्यारेलमा झरेको छ, जुन गत 12 माघ 21 जनवरी पछिकै कम हो। तीव्र उतार चढावका बीच केही समय $100 माथि नै रहेको कच्चा तेलको मूल्य 19 अगस्तदेखि भने निरन्तर ओह्रालो लागेको थियो। यसबीचको 10 दिनमा $102 प्रति ब्यारेलबाट $14 प्रति ब्यारेलले घटेर $88मा झरेको छ। कच्चा तेलको मूल्य ओह्रालो लाग्नुले नेपाल जस्तो मुलुकका लागि हित गर्छ। भारतले अन्तर्राष्ट्रिय बजारबाट किन्ने ब्रेन्टको मूल्य घट्दा नेपालले भारतबाट किन्ने प्रशोधित तेलको मूल्य घट्छ। पहिलो एक वर्षको बीचमा बढेको पेट्रोलियमको कारण नेपाल आयल निगमले घाटा चुडिएको भन्दै अन्तर्राष्ट्रिय बजारमा घटे पनि नेपालमा घटाएको थिएन। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको प्रमुख प्रतिपक्ष दल भारतीय कङ्ग्रेसका नेता राहुल गान्धी बिहिबार बिहान भारतको सबैभन्दा दक्षिणी भूमि कन्याकुमारीमा थिए। तमिलनाडुको कन्याकुमारीबाट उनी कश्मीरसम्मको 3570 किलोमिटर लामो पैदल यात्रामा निस्किएका छन्। सन् 2024 को आम निर्वाचनलाई लक्षित गर्दै भारतलाई एकताबद्ध बनाउने नारासहित कङ्ग्रेसले राहुलको नेतृत्वमा भारत जोडो यात्रा सुरु गरेको हो। पार्टीलाई जनतासँग जोड्ने उद्देश्यले 5 महिनाभित्र मुलुकका 12 प्रदेशमा पुग्ने कङ्ग्रेसको लक्ष्य छ। सत्तारूढ भारतीय जनता पार्टीका कारण बढ्दै गएको धार्मिक विभाजन, बेरोजगारी, महँगी र लोकतान्त्रिक संस्थाहरूको गिर्दो साखलाई ट्र्याकमा फर्काउन आफ्नो अभियान रहेको गान्धीको भनाइ छ। दशौं नम्बरमा ब्याटिङ गरेका पाकिस्तानी क्रिकेटर नसीम शाहले अन्तिम ओभरमा 2 छक्का प्रहार गरेपछि अफगानिस्तान र भारत एसिया कपबाट बाहिरिन बाध्य भए। यो खेलपछि एसिया कपको फाइनलको टुङ्गो लागेको छ। आगामी आइतबार दुबईमा पाकिस्तान र श्रीलङ्का बीच फाइनल भिडन्त हुनेछ। क्रिकेट मैदानमा पाकिस्तान र अफगानिस्तान परम्परागत प्रतिद्वन्द्वी नभए पनि बुधबारको खेलमा यी दुई टोलीबीच तनाव भयो। नसीम शाहको म्याच विनिङ सट प्रहारपछि मैदानमा आक्रामकता पनि देखिएको थियो। खेलसँग सम्बन्धित एउटा घटना अहिले सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। खेलको क्रममा पाकिस्तानी क्रिकेटर असिम अली र अफगान बलर फरिद अहमद एक अर्कासँग झगडामा उत्रिए। आसिफ अलीले फरिद अहमदमाथि ब्याट उठाएपछि दुईजना बीच भनाभन भएको थियो। अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यस विषयमा पाकिस्तानी क्रिकेटर आसिफ अलीलाई प्रतिबन्ध लगाउन माग गरिरहेका छन्। केही समर्थकले भने आसिफ अलीको समर्थन गरेका छन् र उनको कार्यलाई सही भनेका छन्। पेभिलियन फर्किनु अघि फरिद र आसिफ बीच भनाभन भएको थियो। अहिले फरिदले केही कुरा भने उनको कुरामा आसिफ अली रिसाए। कुरा यति बढ्यो कि आसिफ अलीले पहिलो पटक फरिदमाथि हात उठाएको देखियो र त्यसपछि उनले ब्याट पनि उठाए। फरिद पनि पछि हटेनन् र उनले आसिफ अलीसँग आँखा जुदाउन थाले। मैदानमा उपस्थित अफगानिस्तानका खेलाडीले हस्तक्षेप गरेपछि आसिफ अली फर्किए। पछि अन्तिम ओभरमा आएका नसीम शाहले लगातार 2 छक्का प्रहार गर्दै पाकिस्तानलाई जित दिलाए। खेलपछिको पत्रकार सम्मेलनमा पाकिस्तानी खेलाडी सावाद खानलाई घटनाबारे सोधिएको थियो। उनले यस्ता कुरा मैदानमै समाप्त हुने प्रतिक्रिया दिएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज किन झर्छ कपाल र यसबाट बच्ने उपाय के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कपाल झर्नु आम मानिसको समस्या हो। यो एक प्राकृतिक समस्या हो, तर कतिपयको अस्वाभाविक तरिकाले कपाल झर्दछ तब यो समस्या र चिन्ताको विषय बन्छ। कपाल विभिन्न कारणले झर्छ। हालैको एक अनुसन्धानले भनेको छ कि पुरुषमा आउने यस्ता समस्याको आम कारण वंशाणुगत हुने गर्छ, जबकि महिलाहरूको भने तनाव र मानसिक चिन्ताको कारण कपाल झर्ने गर्छ। यो सँगै कपाल झर्नुका अनेक कारणहरू छन्। आजभोलि नुहाएपछि कपाल सुकाउनका लागि प्रायले हेयर ड्रायरको सहायता लिने गर्छन्। यो कपाल सुकाउन र हेयर स्टाइल बनाउनका लागि त तरिका हुन सक्छ, तर कपालको स्वास्थ्यका लागि पनि त्यत्तिकै हानिकारक छ। अनुसन्धानले नै भनेको छ कि कपाल बनाउनका लागि हरेक दिन यस्ता सामग्रीको प्रयोग गर्दा कपाल बिग्रिँदै जान्छ। त्यस्तै निन्द्रामा समस्या।
पुरा निद्रा नसुतेको असर आँखामा देखा पर्छ नै, यसको साथमा टाउकोमा पनि देखिने गर्छ। त्यसकारण निन्द्रा सम्बन्धी समस्याले पनि कपालको स्वास्थ्यमा नराम्रो असर पुर्याउँछ। त्यस्तै बढी मात्रामा जङ्क फुडमा निर्भर हुँदा शरीरमा विभिन्न पोषणको कमी हुन जान्छ, जुन कपाल लट्टा पर्ने प्रमुख मध्येको एक कारक हो। त्यस्तै खानपान र शरीरको पोषणको बारेमा राम्रोसँग ख्याल नपुर्याउँदा बढी मात्रामा कपाल झर्ने गर्छ। त्यस्तै महिलाहरूमा गर्भावस्थाको क्रममा शरीरमा हर्मोनको मात्रामा उतार चढाव आउने गर्छ। यस्तो बेला महिलामा अत्याधिक कपाल झर्ने समस्या हुन्छ। थाइराइड हर्मोनको असन्तुलन, महिनावारी बन्द हुने वा अन्य हर्मोन सम्बन्धी गडबडीको कारण पनि तीव्र मात्रामा कपाल झर्ने समस्या हुन्छ। त्यस्तै हिजो आजको व्यस्त दैनिकमा हाम्रो शरीरबाट बढी मात्रामा ऊर्जा बाहिरिने गर्छ। त्यसैका कारण तनावको मात्रा बढेर जाने गर्छ। बढी मानिसमा यस्तो देखिन्छ कि बढी तनावकै कारण उनीहरूको कपाल झर्ने गर्छ। यसको कारण कपालमा अन्य समस्या पनि देखिने गर्छ। कपाल झर्नुको प्रमुख मध्येको एउटा कारण भनेको वैशाणुगत पनि हो। यो समस्यामा तपाईहरुले केही गर्न सक्नुहुन्न, यति मात्र हो, उचित आहार र विहारलाई जीवनशैलीसँग जोडेर कपाल झर्ने सम्भावनालाई कम गर्न सक्नुहुन्छ। अब कपाल झर्नबाट कसरी रोक्ने त? अन्डा खानाले शरीरलाई जति फाइदा गर्छ त्यति नै कपालका लागि पनि फाइदाजनक हुन्छ। अन्डामा प्रशस्त मात्रामा प्रोटिन हुन्छ, त्यसैले एकवटा अन्डाको सेतो भाग र 2 चम्चा ग्रिन टीको पेस्ट बनाएर कपालको जरासम्म लगाउनुहोस् र आधा घण्टापछि सफा पानीले धुनुहोस्। यो हप्तामा 3 पटकसम्म गर्नुभयो भने तपाईँको कपाल झर्ने समस्या केही मात्रामा समाधान हुन्छ। त्यस्तै प्याज र फिटकिरी लगाउनु भयो भने पनि कपाल झर्नबाट रोक्न मद्दत गर्छ। 3वटा प्याज र फिटकिरीको सानो टुक्रा लिनुहोस् र प्याजको रस निकालेर फिटकिरी पिसेर मसिनो धुलो बनाउनुहोस् र त्यसलाई मिसाएर रातभर कपालमा लगाई छोडिदिनुहोस्। त्यसपछि बिहान कपाल राम्रोसँग धुनुहोस्। यो कार्य हप्तामा 2 पटक गर्नु आवश्यक छ, जसले तपाईँको कपाल झर्नबाट रोक्छ। त्यस्तै एउटा केरा र एउटा अन्डा लिनुहोस् र केरा अन्डा मिलाएर पेस्ट बनाउनुहोस् र कपालमा लगाएर आधा घन्टा छोडिदिनुहोस्। त्यसपछि मनतातो पानीले कपाल धुनुहोस्। यसो गर्नाले केही दिनपछि कपाल झर्न बिस्तारै रोकिन्छ। यसका साथै दैनिक रूपमा पौष्टिक आहारको सेवन गर्नु, नियमित व्यायाम गर्नु तथा प्रशस्त मात्रामा निदाउनु पनि जरुरी हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा साथै हामीलाई केही सल्लाह सुझाव छ भने तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य नितथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।